आइरहेको छ नि त।
नेकपा एमाले १०औ राष्ट्रिय महाधिवेशन। नेकपा एमाले १०औ राष्ट्रिय महाधिवेशन।
एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा पाल्नुहुने आदरणीय कमरेडहरूलाई चितवनमा धेरै धेरै स्वागत छ।
यहाँहरूको सधैँ भलो होस्, भलो हुनेछ। यहाँ जसको नेतृत्व व्यक्तिको सहयोगले गर्दा हाम्रो पुनर्निर्वाचन भएको छ। आउनुहोला, आउँदै गर्नुहोला।
विदेशी शक्तिहरूको षड्यन्त्रबाट नेकपालाई तीन टुक्रामा विभाजित गरिएको छ।
जनादेशबाट निर्मित सरकार अलोकतान्त्रिक विधिबाट विस्थापित गरिएको छ। मुलुकको व्यवस्थापिका संसदको जनादेशबाट होइन, ठाडो अध्यादेशबाट सञ्चालित भइरहेको छ। देशको नीति निर्माण गर्ने व्यवस्थापिका संसद अस्तव्यस्त छ। मुलुकको न्याय व्यवस्था।
हाम्रो दैविक विविधता, हाम्रो पर्यावरण, हाम्रो प्रकृतिप्रतिको मायालाई पुनर्पुष्टि गरेका हौँ। नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको अभियन्ता। यो समृद्धिभित्र, यो सुखभित्र सिलसिलामा प्रवेश गर्छौँ। हामीले हाम्रा विदेशी पाहुनाहरूलाई बढी ध्यान हाम्रो खोज्न सक्ने
हजुर के भन्नु थाहा छ?
Coordination, the message, solidarity and congratulations for our foreign dignitaries in the tomorrow's closed session. As we are very, very constrained of the time, so be prepared for the to address the closed session scheduled for tomorrow. आज हामी हाम्रा
असंवैधानिक कुराहरूमा नजाउँ, बरु जनताका बिचमा जाउँ। जनताका बिचमा जान अरू राजनीतिक शक्तिहरू सकिँदैन। जसले गर्दा जनताका बिचमा जाने प्रयासलाई रोक्नु। तर कुनै न कुनै समय अब निकट भविष्यमा चुनाव आउँदैछ, चुनावहरू आउँदैछ, स्थानीय तहको चुनाव आउँदैछ, प्रदेश सभाका लागि चुनाव आउँदैछ, चुनाव आउँदैछ। म हाम्रा कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रा साथीहरूलाई भन्न चाहन्छु, जब साथी बहिनी चुनाव नेपाली दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु,
आवाजै आयो।
दुनियाँका लागि यति साधन स्रोत सम्पन्न राष्ट्र बनाउनुहुन्छ। यति साधन स्रोतले सम्पन्न, खनिजहरूले सम्पन्न यस्ता नदीहरू नारायणी बगिरहेका छन् हाम्रो देशमा। हाम्रा देशमा पहाडहरू, हाम्रो हिमाल, हाम्रा अनेक प्राकृतिक सम्पदा दुनियाँमा नभएका अनौठा कुराहरू यहाँ पाइन्छ। विश्वमा शालिग्राम कहीँ पाइँदैन, काली गण्डकीमा पाइन्छ एउटा। अर्को राम जन्मभूमि अयोध्यापुरीमा सरयू नदी छ, हो त्यो सभा स्पष्ट हुनुपर्दछ। हामी सामाजिक सद्भावको पक्षमा छौँ। हामी सार्वभौम समानता चाहन्छौँ दुनियाँभरि। हामी कसैसँग पनि ठुला राष्ट्र हौँ, साना राष्ट्र हौँ, आकार प्रकार साइज जनसङ्ख्या विकासमा अगाडि पछाडि जे भए पनि सबै राष्ट्रहरूको सार्वभौम सत्ता समान छ, सबैले समानता मान्नुपर्छ भन्ने हामी यदि आधारमा पारस्परिक
वास्तविक अर्थमा मित्रता को रहेछ भन्ने कुरो उचाइमा पुर्याउन नेकपा एमाले प्रयास गर्छ, हामी प्रयास गर्छौँ। मैले भनिरहनु पर्दैन, पूर्व पश्चिम राजमार्ग चौडा हुँदैछ, अनेक विकास निर्माणका कामहरू हुलाकी राजमार्ग एकपल्ट हल्ला खानेको थियो हुलाकी राजमार्ग तराई विरोधी हो, एमाले भनेको तराई विरोधी हो भनेर हल्ला चलेको थियो। आज तराईमा त्यो पुग्छ हुलाकी राजमार्ग चल्ने। त्यसै
हजार बिघा जमिन तराईको सिँचाइ गर्ने यो योजना कसले सुरु गर्यो? महाधिवेशन सफल भइ नै सकेको छ। यस्ता अनेक कामहरू छन् जसको उल्लेख गरेर अहिले म समय लिन चाहन्न, किनभने यहाँहरू धेरै व्यवस्थाहरू महाधिवेशन सफल भइ नै सकेको छ। त्यसर्थ तपाईँहरूको यस सहभागिताका लागि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको यो उत्साहपूर्ण सहभागिता, यसका निम्ति तपाईँहरूले गर्नुभएको संघर्ष, तपाईँहरूले गर्नुभएको मेहनत, त्यसलाई म सलाम भन्न चाहन्छु। नेकपा एमाले एउटा परिपूर्ण समाज, एउटा विचारधाराको समाज, त्यस क्षेत्र, सांस्कृतिक क्षेत्र,